ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। ल आज चाहिँ म तपाईलाई एक्जाममा के के आएछ त्यो बारेमा थोरै जानकारी गराइदिन्छु है म तपाईहरुलाई। आजकै सिफ्ट है 9:30 बजेको सिफ्टको क्वेसन छ। के के क्वेसन आएछ म सर भनिदिन्छु। यहाँनिर औ मात्रै आज पढाउँछु, तर क्वेसन चाहिँ के के आएको रहेछ भने एउटा भयो तपाईलाई थोक्स आधा है, यसको चित्र थोक्सरुल हागो सुन्निदा भनेर एउटा चित्र आएको रहेछ हैन। अनि आन्जनवारुल थाक्को सुन्निदा भनेर अर्को चित्र, दुईटा चित्र भइहाल्यो 9:30 मा आएको है। आन्जनवारुल थाक्को सुन्निदा ए नर्मलै आउँछ कि यो मार्नै खाले आउने होइन नि त। यो दुईटा खुरिममा भइहाल्यो, चित्र भयो है 9:30 बजेको आन्जनवारुल थाक्को सुन्निदा भइहाल्यो। त्यसै गरेर अनि त्यसै गरेर ग्राफ भइहाल्यो है, ग्राफ 3-4 वटा। अनि औईमा भनेको चाहिँ तपाईँको औईमा भनेको यन्युको बारेमा, यन्यु थाहा छ नि होइन, 2 दिनभन्दा बढीको बिदा होइन, शनिबार आइतबार त बिदा भइहाल्यो, अनि एक दिन बिदा आयो भने त्यसलाई यन्यु भन्ने, पर्व बिदा, यसको बारेमा म बनाएर लिएर आइहाल्छु। अनि अर्को अपको पनि औ आएछ, अप माछा पालन क्षेत्रको है। अनि लङ क्वेसनमा भनेको तपाईँको लङ क्वेसनमा भनेको फान्सोरी होइन, फान्सोरीको त मैले पनि कति भिडियो हालिदिइसकेको छ, प्लेलिस्टमा छुट्टै राखिदिएको पनि छु मैले, हिजो अस्तिको सेटमा पनि मैले हालिदिएको थिएँ होइन। कोरियाको परम्परागत गीत हो जहाँ चाहिँ फोक्सु के अरे खोसु भन्ने हुन्छ होइन, सोरीकुन भन्ने हुन्छ है, त्यसको बारेमा पनि भइहाल्यो। अर्को छोदेको है, खुरिन्जीमा चाहिँ छोदेको बारेमा आएछ, खुरिन्जीमा चाहिँ छोदे निमन्त्रणाको बारेमा आएछ है। यो चाहिँ 9:30 बजे आजको सिफ्टको हो है। अनि त्यस्तै गरेर ग्रामर हाम्रो दागो आधा होइन, दागो आधा भन्ने ग्रामर छ। अनि त्यसपछि नरौन वे मेनुमेन, यो के ग्रामरै भन्ने होइन, यस्तो मलाई सरी है, यस्तो त नर्मली सर पढो वाक्य पढो मिलिहाल्छ के, होइन, त्यस्तो खालको ग्रामर हो यो। यो भयो आज 9:30 मा आएको क्वेसन है। अनि हिजो आएको पनि म तपाईँलाई थोरै देखाइदिइहाल्छु। हिजो आएको भनेको चाहिँ एउटा हिजोको 11:30 11 बजेको सिफ्टमा है एउटा थोकीको चित्र भयो। थोकी भनेको के हो? खरायो होइन, अर्को थोकी बनाउने बन्चरो, थोकीको चित्र भयो, चित्र एउटा मात्रै आएछ। अनि त्यसै गरेर फिनखान होइन, अलिक क्वेसन बनाउनु भएको छैन, म भोलि यसको सेटै बनाएर ल्याउँछु है। अनि फिसुत पनि आएछ एउटा फिसुतमाल, फिसुतमालमा चाहिँ फाबुल थुसिदा भनेर आएछ। फाबुल थुसिदाको छाप्सुसिदा, फाबुल थुसिदाको एन्सर चाहिँ के भयो? छाप्सुसिदा है, छाप्सुसिदा नर्मलै आउने हो क्या आउँदाखेरि। फाबुल थुसिदाको छाप्सुसिदा यो के भन्छ सिमिलरमा भइहाल्यो फिसुतमा। ग्रामर मेनु मेन ताका भन्नुभएको छ, नर्मल त्यो पढ्दैखेरि वाक्य मिल्ने अरे है। अनि औ अगाडि नै मैले पनि पढाइसकेको छु, दुइटै पढाइसकेको छ क्या, अगाडिकै कुराहरू म्याक्सिमम् दोहोरिएको छ क्या। औईमा हिजो आएको कुरा छ है, यो चाहिँ हिजो आएको कुरा हो। एउटा के छ भने छेर्यु छाग्यक फ्याङ्ग्याङको बारेमा आएछ होइन, E7 देखि E9 देखि E7 मा चेन्ज गर्ने भन्ने छेर्यु छाग्यक फ्याङ्ग्याङ। अनि त्यस्तै गरेर अर्को के छ भने सुङजिन, सुङजिनको बारेमा पनि औ आएछ। यसको त मैले कति भनिसकेँ होइन, राम्रो काम देखा परेको बेलामा जुन कर्मचारीहरूको के गरिदिने, थोङ्गुप इना खेगुप ओरुनुन खत, पद र पोजिसन बढाउने कुरा होइन, त्यही नै हो। अनि एउटा लङ क्वेसनमा भनेको त्यो नोफिमाल फालमाल सबैलाई थाहा छँदैछ, मजाले बुक पढ्नु नै भएको छ। अनि अर्को सिफ्टमा भनेको के भन्नुभएको छ भने क्वेसन सजिलो थियो, नामो इफ नामोतिफ अगाडि पनि ल्याएको थिएँ नि है, त्यही दोहोरिएछ है, रुखको पात भन्ने। अनि अर्को खोछुरुल तादा होइन, पिक्चरमा एउटा के आएछ खोछुरुल तादा, थाहा छ नि, यस्तो नर्मल त मिलाइहाल्नुहुन्छ नि। खोर्सानी टिपेको आएछ, यो खुरिममै आएको, यो चाहिँ हिजोको कुरा हो है।
अनि त्यस्तै गरेर 5-6वटा फिनखान। अनि र्यगु उर्यगु ग्रामर आएछ, र्यगु उर्यगु भर्सेस निक्का निक्का ग्रामर है, ने भएकोले ने विचारले भन्ने। अनि नेउङ्गवा खाथुनमा लङ क्वेसनमा छङ्गोल देफोरुम र छेसाकै आएछ कि है। एउटा यो त अब म्याक्सिमम् बुककै हो हैन, अलिकति आउटको कुराहरू थप्न सक्छ। छङ्गोल देफोरुम भयो, त्यसै गरेर छेसा भयो, श्राद्धको बारेमा भयो दुईटा कुरा है। यो चाहिँ लङमा हिजोको कुरा है, लङमा आएको कुरा भयो। त्यस्तै गरेर अर्को औई चाहिँ एउटा बिर्सिनु भएको छ। अर्को औई भनेको चाहिँ हिजो आएको एउटा सिफ्टमा चाहिँ के भयो भने खङ्गाङ फर्म, स्वास्थ्य बिमाको बारेमा खङ्गाङ फर्म। ए ल, यिनीहरूको बारेमा पनि स्टडी गर्दै गर्नु होला हैन। म भिडियो त बनाएर लिएर नै आउँछु, यिनीहरूको बारेमा पनि तपाईँले अध्ययन स्टडी गर्ने है, बुझ्नुभयो। आज चाहिँ म तपाईँहरूलाई जुन एक्जाममा सोधेका औईहरू एक्सप्लेन गर्नेछु। ल, यस्तै यस्तै कुरा खङ्गाङ फर्म आएछ, छङ्गोल फोरम र छेसा, छेसाको बारेमा त मैले 2-3 ताल पनि हालिदिइसकेँ। अनि थोक्कीको होइन, पिक्चर पनि थोक्कीको अरे खरायो फिनखानमा। अनि फिसुत भनेको फाबुल थुसिदाको छाप सुसिदा, खानुको मैले कति फिसुत लेख्दा छु त होइन। थुसिदा, थुदा, मक्ता, छापसुसिदा, सबछुई आधा होइन, ती याद लेखाका याद गर्नुहोस् भयो क्या तपाईँहरूलाई। अनि लङ क्वेसनमा फान्सरीको बारेमा छुट्टै प्लेलिस्टमा पनि भिडियो छ, एउटा सेटमा पनि मैले हालिदिइसकेको छ। औईमा यो न्यु यी सबै हालिदिइसकेको छ होइन, म फेरि पनि बनाएर लिएर आउँछु। ल, यस्ता कुराहरू एक्जाम तत्कालै छ भने चाहिँ अलि मजाले स्टडी गर्नु होला, नत्र म बनाएर लिएर आइ नै हाल्छु। ल, आज चाहिँ हामी क्वेसनतिर लागौँ अब भयो। यो कुरालाई स्क्रिनसट गर्ने त ठिक छ। ल ल, आज चाहिँ हामी यो 10 नम्बरबाट हेरौँ है। एक्जाममा सोधेकै कुराहरू राखेको छ होइन कुनै। अब भोलि चाहिँ म आज र भोलि 2 दिनको गरेर मिलाएर तपाईँहरूलाई राखिदिन्छु। ल, यो 10 को एन्सर लगाउने त। तनानुन छोडेर जाने सारामुल मानिसलाई खिप्पुन माउमुरो खुसी मनद्वारा भनेको खिप्पुताबाट खिप्पुमा आएको है। खिप्पुम माउमुरो खुसीको मनद्वारा फोनेनुन तुसुरो पठाउने अर्थको रूपमा खाच्छी इरानुन थोङ्न्योना सँगै काम गर्ने सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू मोइनुन भेला हुने छारी इम्निदा सिट अथवा ठाउँ हो अरे होइन, छोरी होइन है, सरी छारी। छारी भने के हो? छ्वासक होइन त, छारी छ्वासक होइन। अनि नोयाक चासक छ नि त्यहाँनिर, छासक पनि के हो? सिट हो, बुझ्यो, सिट। फेरि हेरौँ त। तनानुन छोडेर जाने सारामुल मानिसलाई खिप्पुम माउमुरो फोनेनुन तुसुरो खुसी अर्थको रूपमा, खुसी मनको रूपमा पठाउने अर्थको रूपमा खाछी रानुन थोङ्ना सँगै काम गर्ने सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू मोइनुन भेला हुने छारी इम्निदा ठाउँ अथवा सिट हो अरे के होइन। यो जुन मोइदा भन्ने छ नि, मोइदा भनेको चाहिँ भेला हुनु, भेला हुनु भन्ने हुन्छ। यो चाहिँ सारामदुरी मान्छेहरू भेला हुनुमा चाहिँ के लाग्छ? मोइदा लाग्छ। त्यस्तै गरेर अर्को भेला हुनु भनेको तपाईँको भेला गर्नु भन्ने हुन्छ। अर्को मोउदा भेला गर्नु भन्ने हुन्छ, भेला गर्नु यो चाहिँ एउटा रुचि भयो है। त्यस्तै गरेर मान्छेहरू, सरी है, सामानहरू भेला गर्नु के हो? मोउदा है। मोउदा चाहिँ सामानहरू भेला गर्नु, रुचि कलेक्ट गर्नु, त्यो के हो? मोउदा भन्ने हुन्छ है। अनि मेन चाहिँ के बुझ्ने भने तपाईँले यो कहिलेकाहीँ आश अस लागेर आएको बेलामा छुट्याउनुपर्छ। मोउदाको दा काटिन्छ, ऊ भएपछि ऊलाई अपवाद भइहाल्यो, अनि ओबाट इन्डिङ भएपछि आश लगाएर मोउदाबाट के हुन्छ? मो आश भन्ने हुन्छ। मोइदाको त आश अस लाग्दा के भयो? मोयस है। यो कुरा ख्याल गर्ने त। मो आश भनौँ जम्मा गरेर भन्ने भयो क्या, जम्मा गरेर, जम्मा गरेर। फेरि मोयस भनौँ भने जम्मा भएर, यो चाहिँ मान्छेमा लाग्ने भयो क्या, जम्मा भएर। यो दुईटा सँगै अप्सनमा राख्छ क्या कहिले फिनखानमा आएको बेला, मो आश मोयस, अनि टाउको खायो होइन।
ल यो बुझ्ने। अनि जम्मा गर्नु त सुग आधा हैन, सुजी फादा भन्ने पनि हुन्छ। अझ लेखिदिन्छु म ल। हाप्छिदा, हाप्छिदा जम्मा गर्नु, यो चाहिँ जनावरहरू के, जनावरका बच्चाहरू है, जस्तै सुँगुरका बच्चाहरू कोरियामा त ठुल्ठुला फर्महरू हुन्छन् हैन, सुँगुर फर्मबाट त्यहाँ सुँगुरका सानसाना बच्चाहरू एक ठाउँ जम्मा गरेर राख्नुहुन्छ भने त्यसलाई हाप्छिदा भन्छ है। अनि अर्को सुजी फादा भन्ने पनि हुन्छ, यो पनि सङ्कलन गर्नु जम्मा गर्नु नै भन्ने हुन्छ। यो पनि सामानमै लाग्छ है, जम्मा गर्नु, यो पनि के नै हो, सामान, सामान जम्मा गर्नु चाहिँ के भयो, सुजी फादा। अर्को फुल्ली सुग भनेर पढ्नुभयो नि, तीबाट सुग आधा विश्लेषणमा पढ्नु भएन सुरेकीमा, यो पनि जम्मा गर्नु नै हो। विशेष गरेर फोहोरहरूमा लगाउन सकिन्छ यो जम्मा गर्नु, जस्तै भेला गरेर जम्मा गर्नु के हो, सुग आधा। ल यो मिनिङहरू सार्नुहोस् त, सुग आधा, सुजी फादा होइन जम्मा गर्नु। हाप्छिदा पनि जनावरहरू जम्मा गर्नु के रहेछ, हाप्छिदा। अनि त्यसै गरेर मोउदा र मोइदामा चाहिँ ख्याल गर्ने, मोउदा भनेको चाहिँ भेला गर्नु जम्मा गर्नु भन्ने भयो क्या, भेला गर्नु जम्मा गर्नु चाहिँ जस्तै रुचि भयो, सामानहरू जम्मा गर्नु चाहिँ के भयो, मोउदा भयो। आस लाग्दा मौदाबाट के हुने रहेछ, म आस भन्ने भयो। अनि मोइदा चाहिँ जम्मा गर्नु होइन, भेला हुनु होइन, जम्मा हुनु भन्ने भयो। यो चाहिँ विशेष गरेर मान्छेहरू के होइन, जस्तै यसको आश लगाइयो भने मोयस भन्ने हुन्छ। अनि हाप्छिदा भनेको चाहिँ जनावरहरूलाई जम्मा गर्नु, जस्तै ठुल्ठुला फर्महरूमा जनावरहरू हुन्छन् नि त, ती जनावरहरूलाई कलेक्ट गर्नु चाहिँ के भयो, हाप्छिदा होइन। ल भनिसकेपछि अब पक्कै पनि माथिको कुरा पढेर तपाईँले एन्सर लगाइसक्नु पनि भयो। म अब यसलाई अप्सनहरू एक्सप्लेन गर्दै जान्छु है। ल यायुए भनेको छ, यायुए भनेको फिखुनिक, फिखुनिकलाई के भन्दो रहेछ, यायुए, फिखुनिक सोफुङ अनि यनवे, यो भनेको के हो, पिकनिक, वनभोज अथवा पिकनिक भन्न खोजेको है। यो सबै फिसुत सार्नुहोस्, फिखुनिक, सोफुङ अनि यनवे भनेको के भयो, पिकनिक। अनि वान्यङ वे भनेको स्वागत कार्यक्रम, वान्यङ आधा नै के हो, स्वागत गर्नु होइन त। अनि वान्यङ वे स्वागत कार्यक्रम प्रोग्राम भन्ने भयो। अनि वानसोङ वे भनेको विदाई कार्यक्रम है, यो चाहिँ म लेखिदिन्छु वानसोङ हादा। वानसोङ हादाको सिमिलर चाहिँ कहिलेकाहीँ सोङब्य राधा हुन्छ कि है, सोङब्य राधा, वानसोङ हादा सोङब्य राधा फिसुतमा चाहिँ मिल्छ, विदाई गर्नु भन्ने हो, विदाई गर्नु। अब नभएको बेलामा तपाईँले त्यो फ्योङ हादा पनि लगाउन सक्नुहुन्छ है, पाहुना विदाई गर्न जानु होइन त, फ्योङ हादा, माजुङ हादा लिन जानु होइन, त्यसरी यो फ्योङलाई पनि लगाउन चाहिँ सक्नुहुन्छ। अब सोङबेल हुँदा हुँदै चाहिँ लगाउन मिल्दैन। अनि यो वानसोङ हादा चाहिँ विदाई गर्नु रहेछ भनिसकेपछि वानसोङ हादा र खारा थादा भनौँ भने के भयो, परिवर्तन गरी चढ्नु। वानसोङ हादा खारा थादा, खाल्दा भनेको त परिवर्तन गर्नु, अनि खारा परिवर्तन गरी थादा भनेको के भयो, चढ्नु, परिवर्तन गरी चढ्नु, सवारी चेन्ज गरी चढ्नु भन्न पनि सकिन्छ क्या। जस्तै ट्याक्सी चढ्नुभयो, ट्याक्सीबाट ओर्लिएर बस चढ्नुभयो कि, त्यही हो। अनि सोङन्यन वे भनेको वार्षिक उत्सव, वर्षको अन्तिमको कार्यक्रम भन्छ वार्षिक उत्सव। ल भनिसकेपछि पक्कै पनि एन्सर के भयो हैन, छोडेर जाने मानिसलाई खिप्पु माउमुरो खुसी मनद्वारा फोनेनुन तुसुरो पठाउने अर्थको रूपमा भन्ने बित्तिकै बुझिहाल्नु भयो नि। छोडेर जाने मानिसलाई खुसी मनले पठाउने अर्थको रूपमा सँगै काम गर्ने फोङ्नेना सहकर्मी अथवा छिङ्गुदुरी साथीहरू मोइनुन छारिमनिदा भेला हुने सिटो भनेपछि त यो के भयो, वानसँग हो, विदाई कार्यक्रम भएन त। किनभने विदाई कार्यक्रममा विदाई गर्नलाई के गर्ने हो, साथीलाई खुसी मनले विदाई गर्ने हो नि त होइन। यसरी बुझ्ने, यो सिमिलर चाहिँ ख्याल गर्ने है। ल अब थारुन वनमा जाउँ अर्को नम्बरमा। यहाँनिर हेर्नुहोस् त, एक्जाममा सोधेको छ यो पनि। ल म सर एक्सप्लेन गर्दै जान्छु, तपाईँहरू हेर्दै जाने है। खोयोङ नोदोङबु एस श्रम तथा रोजगार मन्त्रालयबाट छे पुनः खोयोङ रोजगारीको वागिन सरुल चेक जाँच पत्र फादाउम्यन लिई आयो भने है, खोयोङ नोदोङबुएस श्रम तथा रोजगार मन्त्रालयबाट छे खोयोङ पुनर्रोजगारीको वागिन सरुल चेक जाँच पत्र फादाउम्यन लिई आयो भने 4년 10개월을 4 वर्ष 10 महिना है, 4 वर्ष 10 महिना छोगुवा हाजी आनुन, छोगुवा हादा भनेको भन्दा बढी हुनु, कट्नु होइन। अनि छोगुवा हाजी आनुन भन्दा बढी नहुने अथवा भन्दा बढी नकट्ने। फमुई ने, फमुई भनेको दायरा अथवा सीमालाई के भन्छ? फमुई, सीमा अथवा दायरा भन्ने हुन्छ है। अनि फमुई ने दायराभित्र छेरियु यन्जाङी बसाइ अवधि थप अथवा बसाइको थप खानुङ हाम्निदा सम्भव हुन्छ अरे होइन। तपाईँले चाहिँ नोदोङबुबाट छेखोयोङ वागिन्स ल्याउनु भयो भने चाहिँ तपाईँको मानौ 3 वर्षको सम्झौता थियो भने 1 वर्ष 10 महिना प्लस गरिदिन्छ इल्न्यान सिपगेवल होइन। यति प्लस गरेर तपाईँको 4 वर्ष 10 महिना भन्दा बढी चाहिँ हुँदैन अरे। त्यसो गरेर त्यो सीमा अथवा त्यो दायराभित्रबाट तपाईँले बसाइ थप गर्न सम्भव हुन्छ भन्छ। भनिसकेपछि अब छेरियु छाग्यक भनेको छ 4मा हेरौँ, बसाइको स्थिति, बसाइ भन्ने बित्तिकै तपाईँले भिजा भन्ने पनि बुझ्नुपर्छ कि होइन। भिजाको स्थिति अथवा भिजा स्ट्याटस भनेको त यो E9 E7 यस्ता यस्ता कुरा गरेको भए पो हुन्थ्यो त होइन। भनेपछि यो 4 नम्बर पक्कै पनि भएन। अनि छाग्यगुल फ्यङ्ग्यङ योग्यता अथवा भिजा चेन्ज, भिजा चेन्ज जस्तै कोरियनसँग नेपालीले बिहे गर्यो भने भिजा चेन्ज हुन्छ होइन। अनि अथवा E9बाट पढेर अथवा मूल्याङ्कन अनुसार E7मा चेन्ज गर्न सकिन्छ। त्यस्ता त्यस्ता कुरा भए के हुन्थ्यो, छाग्यक फ्यङ्ग्यङ भन्ने हुन्थ्यो, तर त्यो कुनै कुरा छैन। अनि छेरियु खिगान यन्जाङ बसाइ अवधिको थप भन्छ। बसाइ अवधि थप सम्भव हुन्छ त भनेको छ, तर यहाँ बसाइ अवधिको थपको कुरा होइन। यो के हो? छेरियु यन्जाङ खानुङ खिगान बसाइ अवधि सम्भव हुने अवधि है, किनभने कोरियामा बसाइ अवधि थप सम्भव हुने अवधिको बारेमा कुरा गरेको हो नि त। छेरियु बसाइ यन्जाङ थप खानुङ सम्भव हुने खिगान भनेको अवधि, किनभने कोरियामा बसाइ अवधि सम्भव हुने के हो? 4 वर्ष 10 महिना नकट्ने गरी के गर्न सकिन्छ, त्यो दायरा अथवा सीमाभित्रबाट बसाइ थप सम्भव हुन्छ मात्रै कुरा गरेको छ नि त होइन। त्यही भएर एन्सर कति भयो? 11। छेरियु यन्जाङ खानुङ खिगान भन्नु पऱ्यो कि है, बसाइको थप सम्भव हुने अवधि, खानुङ भनेको सम्भव, खानुङ आधा सम्भव हुनु होइन त। ल बुझ्नुभयो होला है। अनि यो छोगुवा हादा भनेको छ नि, छोगुवा हादा र इसाङ हादा भनेको भन्दा बढी हुनु के, इसाङ हादा अनौठो पनि हुनु हो होइन। अनि इसाङ र छोगुवा भनेको भन्दा बढी पनि हो नि त। बुझ्नुभयो? जस्तै 10 भन्दा बढी भनेर छोगुवा लायो भने चाहिँ 10 भन्दा सिप छोगुवा भनौँ भने 10 भन्दा बढी हो, तर यो नम्बर गर्ने बेलामा यो 10लाई नगनेर 11 12 13 14 हुँदै जान्छ क्या। अनि सिप इसाङ भनौँ भने पनि यसको अर्थ 10 भन्दा बढी नै हो, तर इसाङ लगाएर गन्छ भने चाहिँ अब त्यसमा 10 पनि पऱ्यो क्या, 10 11 12 13 हुँदै गयो। छोगुवा लगाएर 10 भन्दा बढी भनौँ भने त्यो जुन गनेको नम्बर चाहिँ परेन, त्यहाँदेखि माथि भन्दै भन्ने जाने भयो क्या। तर इसाङ लगाएर 10 भन्दा बढी भन्छ भने त्यो गनेको अङ्क पनि पर्यो, त्यहाँदेखि माथिका कुराहरू पनि पर्यो क्या। त्यसरी बुझ्नुपर्छ, यो दुइटाको फरक यति नै हो होइन। ल पक्कै पनि यो बुझ्नुभयो। ल अर्को नम्बरमा हामी लागिहालौँ, ढिलो नगरौँ। ल हेर्नु त के छ यहाँनिर। ल एकमा पहिले अप्सन माथि पढौँ। छुरो प्राय ओसिना कपडा अथवा छन भनेको पनि लुगा है, ओसिना कपडा अथवा छनुन लुगा मान्दुल्ते बनाउने बेलामा सायाङहानुन प्रयोग गरिने छेरियो इम्निदा सामग्री हो अरे। प्राय ओसिना कपडा अथवा छनुल लुगा मान्दुल्ते बनाउने बेलामा सायाङहानुन प्रयोग गरिने छेरियो इम्निदा सामग्री हो। याङे स सिप भेडा हैन, भेडाबाट नाउन आएको थरुल रुवा, भेडाबाट नाउन आएको थरुल रुवालाई मारान्दा अथवा माराम्निदा भनिन्छ अरे है। भनिसकेपछि कुन भनेको छ, कुन भनेको डोरी भइहाल्यो, डोरीलाई के भन्छ कुन। अनि फानुल भनेको सियो, त्यसै गरेर नामु भनेको काठ, कहिलेकाहीँ रुख पढ्छौँ।
अनि याङमो भनेको उन, उनलाई के भन्छ? याङमो। कुन भइहाल्यो? याङमो भइगयो नि त, किनभने भेडाबाट आएको रुवा भनेको त के हो? उन होइन त? के सम्झाउनु होइन, यति सजिलो। ल, छुरो प्राय ओसिना कपडा अथवा छनुल मान्दुलते लुगा बनाउने बेलामा साङानुन प्रयोग गरिने छेरिएम्निदा सामग्री हो। याङेसो नाउन जुन भेडाबाट आएको थरुल रुवा, बुवा रुवा भन्दैन, त्यसलाई चाहिँ भनिन्छ अरे। के भनिन्छ? याङमो, उन भनेर भन्ने हो नि त होइन? त्यसरी बुझ्नु पऱ्यो है। ल, अब यी कुराहरू देखाउनुभन्दा पनि म पहिले पिक्चर देखाउँछु अनि त्यसपछि यिनीहरूको एक्सप्लेन गर्न आउँछु है। म नर्मल्ली मिलाउनु त मिलाइ नै हाल्नुहुन्छ तपाईँहरूले है। ल, यो पिक्चरमा देखिराख्नु भएको छ, यही नै के हो? कुन, डोरी है। डोरीलाई के भन्दो रहेछ? कुन, कहिलेकाहीँ नोकुन भन्छ होइन, त्यसरी जान्नु पऱ्यो। यो चाहिँ कुन भयो। अझ कुन भन्नुभन्दा पनि फिनिल कुन भन्नुभयो भने अझ बेस्ट हुन्छ के। यसलाई हामी प्लास्टिकको डोरी भनौँ। डोरी त डोरी नै हो, तर के को डोरी? फिनिल। यो के रहेछ? फिनिल कुन, प्लास्टिकको डोरी। जुन यो देखिराख्नु भएको छ यो के हो? फिनिल कुन हो है, प्लास्टिकको डोरी भन्नु पर्यो। भयो। ल, फिनिल कुन भनेको प्लास्टिकको डोरी, फिनिल भनेको प्लास्टिक, कुन भनेको डोरी है। ल, यो पनि त्यही भइगयो, डोरी नै भइगयो। यसलाई चाहिँ के भन्छौँ हामी? फानुल, सियो। सियोलाई के भन्दो रहेछ? फानुल भन्छ है। फानुल भनेको सियो, फानुल्दै भन्यो भने जाली बुन्ने सियोलाई चाहिँ फानुल्दै भन्छ, फानुल मात्रै भन्यो भने सियो। जुन यहाँ यसरी देख्नु भएको छ यसलाई के भन्छ? सियो भन्छ है, होइन? फानुल भनेको सियो भन्ने भयो, फानुल सियो। यो पनि सियो नै भइहाल्यो, चिनिहाल्नुहुन्छ होइन पिक्चर, फानुल सियो। ल, यो चाहिँ याङमो भनेको यही हो, यो उन होइन त, भेडाबाट बनाइने एउटा रुवा, भेडाको रुवाबाट बनाइने, यसलाई नै के भन्छ? याङमो। याङमो भनेको के रहेछ? रुवा, रुवा भुवा भनेको क्या, यो भेडाको भुवा होइन, उन। फल भनेको चाहिँ रुवा भुवा भन्ने भयो। याङमो भनेको चाहिँ उन, भेडाको उनलाई के भन्छ? याङमो, याङमो। ल, यो के भयो? सुफेन, रेन्जी होइन, नथु फोल्थु छोइगना होइन, नट बोल्टलाई कस्ने अथवा फुल्ते सुनुन खोङ्गु भन्छ के। यो चाहिँ सुफेना भयो है। सुफेन मङ्खी अनि त्यसो गरेर मङ्खी, यी सबै रेन्जी हुन् के, रेन्जी अथवा पाना पनि भन्न सक्नुहुन्छ। यसको काम चाहिँ के हो भने नट बोल्टलाई कस्ने खोल्ने भन्छ क्या, नथु फोल्थु भन्छ होइन। यो अगाडिको भागले चाहिँ के गर्छ? नट बोल्टलाई कस्ने खोल्ने काम गर्छ। अनि जुन यो पिक्चरमा देखेको चाहिँ ठ्याक्कै के को पिक्चर हो भने सुफेनाको होइन। मङ्की मङ्की भनेको रेन्जी त रेन्जी हो, तर सलाई रेन्जलाई चाहिँ के भन्छ? मङ्की र मङ्की भन्छ क्या। अब यसलाई चाहिँ तपाईँले सुफेना भनेर चिन्नुहोस् होइन। मङ्की मङ्की पनि रेन्जी नै हो, तर यस्तो खालको के, यो जुन माथिको स्क्रु यसरी घुमाएर यो टाउकोलाई सानो ठुलो बनाउन मिल्ने रेन्जी हुन्छ नि, त्यसलाई हामी नर्मल्ली लोकल भाषामा सलाई रेन्ज भन्छौँ होइन। त्यसलाई कोरियनमा चाहिँ के भन्छ? मङ्की मङ्की मङ्की, त्यसै गरेर मङ्की सलाई रेन्ज। सलाई रेन्जी चाहिँ के रहेछ? एक खालको यो सुफेना नै हो, रेन्जी नै हो, तर यो जुन टाउकोलाई घुमाएर त्यो माथिको टाउको घटबड बनाउन सकिने जुन रेन्जी छ त्यसलाई मङ्की अथवा मङ्की भनेर भन्छ भन्ने कुरा याद गर्नुहोस्। कहिलेकाहीँ अप्सनमा सँगै राख्ला, यति साह्रो चाहिँ आउँदैन एक्जाममा होइन, तैपनि बुझेर पढ्नु पऱ्यो, यही नै हो मेरो मान्यता है। ल, यो त फाइसु भइगयो कि होइन। यसको काम चाहिँ के हो? काठलाई च्याप्ने फाइसु। यो भनेको के रहेछ? फाइसु भाइस। फाइसु के गर्ने? मूल गर्नुल अथवा कुनै पनि छेरोलाई के गर्ने? खोजङ हाल्ते।
खोजङ आल्ते सुनुन खिगे भन्छ के। खोजङ आधा भनेको टाइट गर्नु के। जस्तै तपाईँले काठ काट्दै हुनुहुन्छ, हातले समातेर काट्न त गाह्रो भयो, तर यहाँनिर काठ राखिदिनु भयो भने अनि यो यसले घुमाएर कस्नु भयो भने त यो टाइट हुन्छ कुनै पनि वस्तु हैन, टाइट अथवा फिक्स हुन्छ अनि काट्न सजिलो हुन्छ के। खोजङ हादा भनेको टाइट गर्नु, फिक्स गर्नु है। अनि फिक्स गर्ने बेलामा यो खोजङ हादा भन्ने मिनिङ याद गर्नु पर्यो है। खोजङ हाल्ते सुनुन खिगे, कुनै पनि वस्तुलाई फिक्स गर्ने बेलामा, टाइट गर्ने बेलामा प्रयोग गरिने मेसिनलाई के भन्छ? फाइसु, भाइस, काठ च्याप्ने मेसिन भन्नु पर्यो के है। ल अनि त्यसै गरेर यो पनि के नै भइहाल्यो, यो पनि फाइसु नै भइहाल्यो, यो पनि फाइसुकै चित्र हो हैन, याद गर्ने। ल अनि यो भनेको छ नि, यो चाहिँ के हो? फेन्सी। फेन्सी भनेको पेन्चिस भयो। यसको काम चाहिँ खुबुरिदा बङ्गाउने अनि अर्को कुन्था अथवा छल्तानादा भनेको काट्ने हैन। खुबुरिदा बङ्गाउने, कुन्था काट्ने। अगाडिको यो जुन भाग छ नि, यसले चाहिँ के गर्छ? बङ्गाउने काम गर्छ। यो अगाडिको भागले खुबुरिदा गर्छ। यो जुन यो बिचको भाग छ नि, यसले यस्तो साइड साइडमा आएको छ नि, यो भागले चाहिँ के गर्छ? कुन्था, तारहरू काट्ने काम गर्छ कि। यो नै के हो? फेन्सी। फेन्सीको काम चाहिँ छल्सालाई काट्ने पनि भयो, छल्सालाई के गर्ने पनि भयो, बङ्गाउने पनि भयो क्या। यसलाई नै हामी फेन्सी भनेर बुझ्नुपर्ने हुन्छ है। ल अनि यो त निफ भइहाल्यो। निफको काम काट्ने मात्रै हो। निफ पिलास, निफ भनेको के रहेछ? पिलास। पिलासको काम चाहिँ के गर्ने? छलसारुल, छल्सालाई के गर्ने? छल्तानादा मात्रै गर्ने के। छलसारुल बिजुलीको तारलाई यो अगाडिको भागले के मात्रै काम गर्छ हेर्नु त, कुन्था, चुडाउने, काट्ने अथवा छल्तानादा पनि भन्न सक्छ कहिलेकाहीँ है। यो भनौँ भने चाहिँ के भयो? निफ भयो के, काट्ने मात्रै काम गर्यो है निफले, काट्ने। यो पिक्चरबाट बुझ्ने है। निफ पिलास, पिलासको काम काट्ने मात्रै रहेछ। कहिलेकाहीँ छल्तानादा भन्छ, कहिलेकाहीँ कुन्था भन्छ। तपाईँले चाहिँ के चाहिँ बुझ्नु पर्यो भने त्यो काट्ने काम गर्दो रहेछ भन्ने बुझ्नु पर्यो। कहिलेकाहीँ मिनिङ चेन्ज हुनसक्छ है, छल्तानादा कुन्था भन्ने मिनिङ है। अनि पिक्चर पनि चिनिराख्ने, कहिलेकाहीँ पिक्चरमै पनि झुक्याउन सक्छ कि। यहाँनिर हेर्नु न है, काट्ने मात्रै भाग छ कि छैन? है मङ्गाउने कहीँ छ त भाग? छैन नि होइन। त्यसलाई नै हामी के भन्छौँ? निफ। औ भन्दा अनि पिक्चरले मजाले बुझिन्छ के। यो फेरि के भयो? फुल्लाइय, मङ्गाउने मात्रै, खुबुरिदा फ्यदा। फुल्लाइ फुल्लाइ भनेको चुच्चे पेन्चिस, चुच्चे पेन्चिस भनेर पढ्ने यसलाई। चुच्चे पेन्चिसको काम चाहिँ के हो भने छल्साइना छन्सनुल, छल्सारुल के गर्ने? खुबुरी गना फ्यल्ते सुनुन, खुबुरीदा र अर्को के भयो? फ्यदा। यति याद गर्नुभयो भने तपाईँलाई मिलि नै हाल्छ औहीमा हैन। बिजुलीको तारलाई त युज गर्न सक्यो, मेन गरेर छल्सालाई के, फलामको तारलाई चाहिँ के गर्ने? खुबुरिदा गर्ने अनि फ्यदा गर्ने। खुबुरिदा भनेको बङ्गाउनु, फ्यदा भनेको सिधा पार्नु। यो अगाडिको भाग चाहिँ यहाँ दाँत जस्तो मात्रै छ, काट्ने भागै छैन। यो भागले चाहिँ के गर्छ? बङ्गाउने काम गर्छ अथवा त्यो बाङ्गेको कुरालाई सोझ्याउने, सिधा पार्ने काम मात्रै गर्न सक्छ कि। त्यसलाई नै हामी के भन्छौँ? फुल्लाइय, चुच्चे पेन्चिस भनेर बुझ्नुपर्छ है तपाईँले। फुल्लाइय, चुच्चे पेन्चिस भयो। ल यो पिक्चरहरू याद गर्नुहोस् त, पिक्चरहरू एकदम इम्पोर्टेन्ट छ है यो। अनि यो पनि त्यही फुल्लाइय भइहाल्यो, पिक्चर चिन्दा भइहाल्छ है। मैले भनिहालेँ फुल्लाइयको काम खुबुरिदा अनि फ्यदा। खुबुरिदा भनेको बङ्गाउने, फ्यदा भन्यो भने के भयो? सिधा पार्ने भन्ने भयो कि, बङ्गाउने सिधा पार्ने, यति भनेको छ भने त्यो फुल्लाइय हो कि होइन? यो पनि फुल्लाइय नै भयो है। हेर्नु न अगाडि बङ्गाउने मात्रै छ क्या, काट्ने काहीँ भाग छ त? छैन नि। ल पक्कै पनि बुझिहाल्नुभयो होइन।
ल हेर्ने त, नथुवा नट र फोल्थुरुल बोल्टलाई हैन, नट थाहा छ नि, गोलो चाहिँ के भयो? नट भयो, लाम्चो चाहिँ बोल्ट भयो है। नट र बोल्टलाई छापको समातेर छोइगना, छोइदा भनेको कस्नु, अनि छोइगना कस्ने वा फुल्ते खोल्ने बेलामा सायाङ हानुन प्रयोग गरिने थुक्सु भनेको विशेष, थुक्सु विशेष मोयाङे आकृतिको कुछि इन्नुन, कुत भनेको इन्ड पोइन्ट क्या, त्यसको टुप्पो है, कुछि इन्नुन टुप्पो अथवा इन्ड पोइन्ट, टुप्पो, टुप्पो अथवा इन्ड पोइन्ट इन्नुन भएको खुम्सोक धातुको खोङ्गु इम्निदा साधन हो अरे। साधन अथवा औजारलाई के भन्छ? खोङ्गु भन्छ कि। अब नट बोल्टको काम के हो? सुफेनको होइन त? भनेपछि एन्सर कति भयो? 1 नम्बर, सुफेन रेन्जी। फाइसो भनेको भाइस भयो, यसको काम चाहिँ कुनै पनि वस्तुलाई खोजङ आधा टाइट गर्ने हैन। अझ किवस भन्छ के, किउदा भनेको के हो? च्याप्नु होइन त, च्यापेर फिक्स गर्ने हैन। मेन मिनिङ चाहिँ यही हो, काठहरूलाई कुनै पनि मूल गर्ने सामानहरूलाई किवस हैन अड्काएर के गर्ने, फिक्स गर्ने भन्छ। फाइसु काठ च्याप्ने मेसिन। फेन्सी भनेको पेन्चिस, पेन्चिसको काम के भयो? एउटा कुन्था भयो, काट्ने काम भयो, अर्को बङ्गाउने काम भयो, खुबुरिदा, खुबुरिदा। अनि निफको त छल्तानादा, छल्तानादा अथवा कुन्था, काट्ने मात्रै काम भयो, निफ पिलासको है, निफ भनेको पिलास। ल एन्सर कति भएछ? 11, 1 नम्बर, बुझ्यो? ठिक छ। ल अब 14 नम्बरमा जाउँ न त है, अर्को नम्बरमा जाउँ। 14 नम्बरमा हेर्ने त के भनेको छ? नाम एगे भनेको अरूलाई, यो छङचापचाङको औईमा पनि आउँछ है, यो याद गर्ने हैन, अरूलाई निम्तो गर्दा चाहिने निम्तो कार्डलाई भनिन्छ भनेर आउँछ कि। नामेगे अरूलाई, थोनुल नेदा पैसा दिनु है, अनि थोनुल नेगना पैसा दिने अथवा है पैसा तिरेको अथवा मुलफुम ताविरुल सामान आदि फादुन लिएको सासिरुल सत्य तथ्यलाई फ्योसियानुन अङ्कित गर्ने दर्शाउने है, अङ्कित गर्ने अथवा दर्शाउने। छोङ्स भनेको प्रमाणित पत्र, छोङम्यङ भनेको के हो? प्रमाणित होइन त, छोङबिङ। अनि इप्चुङ हैन, प्रुफ गर्नु प्रमाणित गर्नुलाई के भन्छ? छोङम्यङ, छोङबिङ अनि इप्चुङ भनेको के हो? प्रमाणित, प्रमाणीकरण अथवा प्रमाणित भन्छ, प्रुफ भनेको के प्रुफ हैन। अनि सरयु र मुन्स भनेको कागजात, सरयु भयो त्यसै गरेर मुन्स, डकुमेन्ट अथवा कागजातलाई के भन्छ? सरयु मुन्स, कागजात। भनिसकेपछि अब दुईटाबाट के आएछ? छोङम्याङको छु भनेर आयो हैन, छोङम्याङको छु अनि सरयुको स भनेपछि छोङ भनेको प्रमाणित, स भनेको कागजात है। छोङ स रुल प्रमाणित कागजात इम्निदा हो अरे, बुझिहालिन्छ नि नर्मल हैन। सामान किनेको, पैसा तिरेको हैन, यो जुन सत्य तथ्य कुरालाई अङ्कित गर्ने प्रमाणित पत्र भन्छ के। ल फेरि हेर्नु त, एकताल एक्सप्लेन गर्छु अनि तल जाउँ। नामेगे अरूलाई थनुल नेगना पैसा तिरेको अथवा मुलफुम ताविरुल सामान आदि फादुन लिएको, पैसा तिरेको सामान लिएको, सासिल भनेको सत्य तथ्य, सत्य तथ्य, सत्य तथ्य कुरालाई फ्योसी हानुन अङ्कित गर्ने अथवा दर्शाउने छुङसैमनिदा प्रमाणित पत्र हो भन्छ। पक्कै पनि यो के हो? बिल। यङसुजुङ पनि भन्छ बिललाई हैन, अलिकति फरक चाहिँ छ, फुरी पनि भन्छ है बिललाई, फुरी भनेको पनि के हो? बिल। अनि छङ्गुस भनेको दाबी पत्र, छङ्गु भनेको दाबी, पैसासँग सम्बन्धित कुरामा दाबी गर्नु छङ्गु, अनि छङ्गुस दाबी पत्र। छाग्यक भनेको योग्यता, अनि छाग्यकचुङ भनेको योग्यता पत्र भन्नाले प्रमाणपत्र, लाइसेन्स है, लाइसेन्स, लाइसेन्स अथवा प्रमाणपत्रलाई के भन्छ? छाग्यकचुङ भन्छ। सिनबुन भनेको परिचय, सिनबुनको अर्थ नै के हो? परिचय। अनि सिनबुनचुङ भनेको परिचय कार्ड भन्छ। ल एन्सर कति रहेछ? साम्बन, 3 नम्बर भनेर बुझ्नु पर्यो। ल 15 को लगाउनुहोस् त, 15 को एन्सर लगाउने, म तपाईँहरूलाई अनि एक्सप्लेन गरिहाल्छु है। ल यो 15 बुझ्नुभन्दा पहिले यहाँबाट बुझ्नुपर्ने धेरै कुराहरू छन् क्या, यहाँ भएका मिनिङहरू है, यहाँ भएका चित्रहरू, फ्योजीफानहरू, ती कुराहरूलाई बुझाउन त।
ल यो त के नै भइहाल्यो, तपाईहरुलाई नर्मल थाहा छँदैछ, यति सजिलो हैन। यो आन्जन्म भयो। औहीमा पनि आइरहेछ है, यस्तै सजिलै आउने हो, अलिकति ख्याल गर्नुहुन्न अनि एक्जाममा बिग्रिन्छ। आन्जन्म भनेको सुरक्षित टोपी है, जुन खसेर आउने वस्तु हैन, अनि अलिक तिखो धारिलो वस्तुद्वारा के गर्ने, हाम्रो टाउको भन्नु पर्यो के, मरी मरिए फोहानुन, टाउको सुरक्षा गर्ने के भन्नु पर्यो, फोगु, सुरक्षित साधन भन्नु पर्यो के। टाउको सुरक्षा गर्ने सुरक्षित साधन भन्यो भने त्यो के हुन्छ, आन्जन्मो भन्छ। सुरक्षित टोपी भएन त यो आन्जन्मो। के को सुरक्षा गर्ने रहेछ, मरिए फोहानुन फोगु। मेन पोइन्ट यही भइगयो के, टाउको सुरक्षा गर्ने सुरक्षित औजार। अनि यो चाहिँ फोआङ्ग्यङ, सुरक्षित चस्मालाई के भन्छ, फोआङ्ग्यङ भन्छ कि ए। फो हो आधा भनेको सुरक्षा गर्नुभयो, सुरक्षा गर्नु। अनि सुरक्षा गर्नुको फो भनेर आयो के, फो भनेको सुरक्षित, आङ्ग्यङ भनेको के हो, चस्मा। सुरक्षित चस्मालाई के भन्दो रहेछ, फोआङ्ग्यङ भन्छ है। पिक्चर याद गरिराख्ने, फोआङ्ग्यङ सुरक्षित चस्मा भन्ने भयो। सुरक्षित चस्मालाई फोआङ्ग्यङ, बुझ्यो? ल अब यो पनि त्यही फोआङ्ग्यङै भइहाल्यो हैन, सुरक्षित चस्मा। अनि यो चाहिँ फेरि फेजीफानमा चिन्नुपर्छ नि, फेरि गाह्रो छ कोरियन पढ्नु है, गाह्रो त के भन्नु, अलिकति ध्यान चाहिँ दिनु पर्यो के। यो चाहिँ के हो, के को फेजी हो, यी माथि देखिहाल्नु भयो नि, के भनेको छ, आन्जन्मो छाग्यङ, सुरक्षित टोपीको प्रयोग है। यसरी हेलमेट लगाएको देखाएको हुन्छ कि, यहाँ हेलमेट लगाइरहेछ नि त यी हो, भनेपछि यो के रहेछ, आन्जन्मो सुरक्षित टोपीको छाग्यङ भनेको प्रयोग हैन, लगाउनु के हो, छाग्यङ आधा प्रयोग गर्नु है, सुरक्षित टोपीको प्रयोगको फेजीफान हो है यो। अनि यो फेरि यसरी नै आउँछ एक्जाममा आयो भने, फेजीफान भनेको एउटै हुने के जहाँ पनि। यो भनेको चाहिँ के भयो, फोआङ्ग्यङ सुरक्षित चस्माको छाग्यङ प्रयोग। यो त मेरो जस्तै पो लागेको रहेछ त्यो चस्मा हैन। ल यो चाहिँ के भयो, फोआङ्ग्यङ सुरक्षित चस्माको छाग्यङ प्रयोग भन्ने फेजीफान भयो है। ल अनि यो जुन देखिराख्नु भएको छ नि है, यो चाहिँ के हो भने सुग्यङ भन्छ क्या। सुयङ भनेको पौडी खेल्नुभयो, आङ्ग्यङ भनेको के हो, चस्मा भएन त। दुईटा मिलेर के भन्यो, सम्झिने यसरी हो क्या, एक्जाममा पनि गएर सम्झिनु पर्यो नि त हैन। यो दुईटा मिलेर के भन्यो, सुग्यङ, सुयङ आधाको सु, आङ्ग्यङको ग्यङ, स्विमिङ ग्लास, स्विमिङ ग्लासलाई के भन्छ, सुग्यङ भन्छ। अब औहीमा आयो भने चाहिँ के भन्छ भने हैन, सुयङ हाल्ते नुन आने मुरी थुर खाजी आन्थोरोक हैन, नुनुल फोआनुन आङ्ग्यङ भन्छ के है। जुन पौडी खेल्ने बेलामा आँखाभित्र पानी नपरोस् भनेर है, आँखाभित्र पानी नछिरोस् भनेर के मुर थुर खाजी आन्थोरोक भन्छ। सम्झिँदै याद गर्दा भइहाल्छ है। सुयङ हाल्ते मुरी थुर खाजी आन्थोरोक, पौडी खेल्ने बेलामा पानी आँखाभित्र नछिने गरी सुनुन लगाइने आङ्ग्यङ चस्मा, त्यसरी भनेर आउँछ, नर्मली तरिकाले आउँछ। जस पौडी खेल्दा लगाउने चस्मा यो रहेछ भनेर यसो ख्याल गरिराख्नुहोस् है, काम दिन्छ पछिको एक्जामहरूमा। ल यो पनि त्यही नै हो, हेर्नुहोस् त, यो पनि के नै हो, सुग्यङ है, स्विमिङ ग्लास, पौडी खेल्दा लगाउने चस्मा। अनि यो आन्जनवा छाग्यङको फेजीफान हेर्नु त, यो हामी गम्बुट भन्छौँ नि हैन। ल यो हामी गम्बुट भन्छौँ नि, त्यस्तै छ क्या यी। ला छाङवा त छैन भनेर फेरि कन्फ्युज नहुने। यो के को फेजी रहेछ, आन्जनवा सुरक्षित जुत्ताको छाग्यङ प्रयोग, सुरक्षित जुत्ताको प्रयोग भन्ने फेजीफान हो है यो। एचआरडी सेटहरूमा राखेको छ, सोध्न पनि सक्छ है यो कुराहरू। अनि यहाँ आएर चाहिँ के बुझौँ भने यो सुङ्गाङ खुम्जी भन्छ नि, यो सुङ्गाङ भनेको सामान बोक्ने लिफ्ट हुन्छ नि, यसरी नै आउँछ है एक्जाममा आयो भने। हेर्नुहोस् त, ल यो सुङ्गाङको अर्थ नै के हो, लिफ्ट। सामान बोक्ने लिफ्टलाई के भन्छ, सुङ्गाङ, सामान बोक्ने लिफ्ट। सामान बोक्ने लिफ्टमा खुम्जी भनेको निषेध, मतलब सुङ्गाङ खुम्जी भन्यो भने सामान बोक्ने लिफ्टमा चढ्न निषेध। यहाँनिर हेर्नु न, फेजी चाहिँ यस्तो हुन्छ अनि यसरी क्रस गरे हुन्छ है। यो चाहिँ के को फेजीफान भयो? सुङ्गाङ खुम्जी, सामान बोक्ने लिफ्टमा चढ्न निषेध भन्नु पर्यो। अनि यो याद गर्नुहोस्, कहिलेकाहीँ काम लाग्छ। यो खुम्जी कहिलेकाहीँ खुम्गी भन्छ अनि कहिलेकाहीँ अम्गुम पनि भनेको हुन्छ है। अम्गुम पनि याद गर्ने। यो अम्गुम भनेको पनि के रहेछ? निषेध, निषेध भन्ने हुन्छ के, नट एलाउडेड होइन, निषेध। खुम्जी होइन, त्यसै गरेर खुम्गी अनि अम्गुम होइन। कोरियामा रातो मसीले नाम लेख्यो भने हुँदैन, राति पारो भने हुँदैन भन्छ, सुस्यालो भने हुँदैन होइन। त्यस्तै ठुलो स्वरले करायो भने हुँदैन, मेट्रो हुँदी हल्ला गर्यो भने हुँदैन भन्छ। अनि हाङ्गुगे खुम्गी भनेर राख्छ क्या कहिलेकाहीँ मुअसे थ्यानमा। र यो मिनिङ ख्याल गर्ने। अनि पिक्चर पनि चिनिहाल्नुभयो, सुङ्गाङ खुम्गी खुम्जी सामान बोक्ने लिफ्टमा चढ्न निषेधको फेजीफान भयो क्या यो। अनि कहिलेकाहीँ थाप्सुङ खुम्जी, हेर्नु त यो के भयो? थाप्सुङ खुम्जी के, चढ्न निषेध। फेरि चढ्न भन्नाले के भन्छ, गाडीमा मात्रै होइन, सबै कुरामा चढ्न निषेध के, प्लेन हुँदी चढ्न निषेधमा पनि। कहिलेकाहीँ अब यही कुरालाई एक्सप्लेन गरेर फ्याङ्गिरुल थाल्सु अप्सुम्निदा होइन वैसै भनेर यो चित्र राखेको हुन्छ कि फसुरुल थाल्सु अप्सुम्निदा बस चढ्न सकिँदैन होइन। जे कुरा पनि चढ्न निषेध भन्नु पऱ्यो भने के रहेछ? थाप्सुङ खुम्जी भन्नु पऱ्यो है, थाप्सुङ। अब के चाहिँ बुझ्नु पऱ्यो भने यो थाप्सुङ हादा छ नि त, थाप्सुङ हादा भनेको के हो? चढ्नु होइन त। थाप्सुङ हादा, सुङछा हादा, अनि त्यसै गरेर थादा। कति टाइम भयो? ए ऊ त्यो ढोका, यो सबैको अर्थ के हो? चढ्नु है। चढ्न त चढ्नु, तर सवारीहरू चढ्नु हो यो खास सवारी। भनिसकेपछि थाप्सुङ खुम्जी भन्यो भने थाप्सुङ चढ्न, खुम्जी भने के हो? निषेध होइन। प्लेन होस् या ट्याक्सी होस्, जेसुकै होस्, सवारी साधनहरू चढ्न निषेध भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? थाप्सुङ खुम्जी भन्नु पऱ्यो क्या, बुझ्यो? थाप्सुङ आधा, सुङछा आधा अनि थादा। रातो बल्छ बल्दैन हेर्ने ल। यो चाहिँ चढ्न निषेध भन्ने भयो, बुझ्यो? ठिक छ ल। यही नै हो, हेर्नुहोस् त, यो चाहिँ के हो? सुङ्गाङ्गी भन्छ, सामान बोक्ने लिफ्ट। यहाँनिर माथि छ डब्बा, सामानलाई तलमाथि तलमाथि लाने लिफ्टलाई, मान्छे होइन है, सामान बोक्ने लिफ्ट हो क्या यो। यो नै के हो? सामान बोक्ने लिफ्ट। हामी यसलाई के भन्छौँ? सुङ्गाङ्गी भन्छौँ है। सुङ्गाङ्गी, सामान बोक्ने लिफ्ट। सामान बोक्ने लिफ्ट भन्नु पऱ्यो है। सुङ्गाङ्गी सामान बोक्ने लिफ्ट। पिक्चर हेर्नुहोस्, यही नै हो, लिफ्ट जस्तो नै हो, तर बोक्ने चाहिँ केलाई मात्रै हो? सामानलाई मात्रै के। मान्छे चढ्ने उद्देश्य पर्पोजले बनाएको होइन कि सामान बोक्ने उद्देश्यले बनाएको लिफ्ट भनेर बुझ्नु पऱ्यो यसलाई है। ल ठिक छ, पक्कै पनि बुझ्नुभयो। यो त फिसाङ्गो भइगयो नि होइन। ल फिसाङ्गोको पनि तिनीहरू नै रहेछ, अहिले हेरौँला, अहिले एकैचोटि हेरौँला है। ल एन्सर लगाउने त के भनेको छ, म एक्सप्लेन गर्छु। उइहमुरो बुत्थ खतरादेखि होइन, खतरादेखि उइहमको फेरि फान्दे के हो? उइहमको आन्जन। फान्दे के रहेछ? उइहमको आन्जन है, सुरक्षा, खतराको सुरक्षा के फान्दे, विपरीत अर्थ। उइहम खतरा, आन्जन भनेको सुरक्षा। उइहमुरो बुत्थ खतरादेखि उरी मोमुल हाम्रो शरीरलाई छिख्या छुनुन पालना गरिदिने भन्नुको मतलब हाम्रो शरीरलाई बचाइदिने के है। उरी मोमुल हाम्रो शरीरलाई छिख्या छुनुन पालना गरिदिने अथवा बचाइदिने। आन्जनमो सुरक्षित टोपी, आन्जनवा सुरक्षित जुत्ता, फोआङ्ग्यङ सुरक्षित चस्मा, दुङ्गुल माराम्निदा आदिलाई भनिन्छ। उरी हामीले, उरिनुन हामीले चाहिँ इरादा काम गर्नु भिएसटी प्लस गी छने भनेको नु अघि, अनि इरागी छने काम गर्नु अघि फान्दुसी अनिवार्य। यी खद्दुरुल यो कुराहरूलाई छाग्यङ हे हामीले त प्रयोग गर्नै पर्छ अथवा लगाउनै पर्छ अरे। फेरि हेर्नु त, खतरादेखि चाहिँ हाम्रो शरीरलाई पालना गरिदिने अथवा बचाइदिने सुरक्षित टोपी, सुरक्षित जुत्ता, सुरक्षित चस्मा आदिलाई भनिन्छ अरे। के भनिन्छ? फोगु नि, सुरक्षित साधन, सेफ्टी गियर होइन त यी भनेको।
सुरक्षित चस्मा, सुरक्षित टोपी भनेको त के हो? फोगु हो, सेफ्टी गियर हो के, हैन? अनि यो कुराहरू चाहिँ हामीले काम गर्नुभन्दा अगाडि फान्दुसी अनिवार्य यो कुराहरू छाके घाँदानीको लगाउनु पर्यो गर्नु के है। ल, एकमा सुङ्गाङ्गी भनेको छ, अघि मैले भनिहालेँ, पिक्चर पनि देखाइहालेँ। सामान बोक्ने लिफ्टलाई के भन्छ? सुङ्गाङ्गी। फिसाङ्गु भनेको इमर्जेन्सी एक्जिट, आकस्मिक डोरलाई के भन्छ? फिसाङ्गु है, आकस्मिक डोर अथवा आपतकालीन डोर। यसको पनि औ आएको छ है। डोर, यही थर्ड सिफ्टमै आएको क्वेसन हो है, यसको पनि सोधिसकेको छ। अनि सोवागी भनेको अग्नि नियन्त्रण सिलिन्डर, आगो निभाउने सिलिन्डरलाई के भन्छ? सोवागी, हैन? मैले अगाडि पनि भनेको छु, सोभा भनौँ भने के भयो? पाचक, पाचकलाई के भन्छ? सोवा। डाइजेस्ट भनेको क्या? पाचन है। अनि अर्को आगो निभाउनु पनि के हो? सोवा। सोवा हादाको सिमिलर के हुन्छ? फुरुल कुदा। सोवा हादा आगो निभाउनु, फुरुल कुदा भनौँ भने पनि त्यसको अर्थ के भयो? आगो निभाउनु। फुरुल कुदा, सोवा हादा फुरुल कुदा आगो निभाउनु है। नर्मल त छ हैन, सोवा हादा फुरुल कुदा। अब फुरुल कुदाको फेरि अस्ति के राखेर आयो? फुरुल ख्यदा राखेर आयो के एक्जाममा। कुदाको ख्यदा, कुदा अफ गर्नु, ख्यदा अन गर्नु। कहिलेकाहीँ अब यहाँ आगो पढ्नु पर्यो, कहिलेकाहीँ फुललाई बत्ती पढ्नु पर्यो, त्यसरी मिनिङ चेन्ज गर्दै जाने हो नि त हैन। के कसो? ल ल, अब यो सोवागीको पिक्चर देख्नु नै भएको छ, त्यो फिसाङ्गुको फेजिफान पनि सर हेरौँ है। मुनि चाहिँ के आउँछ पहिले त्यो यसको पनि ल पहिले यो एक्सप्लेन गर्छु अनि त्यसपछि तलतिर गएर हेरौँला। पिक्चरहरू त हेरिहालिन्छ नि, नर्मली बुझी पनि हाल्नुहुन्छ है। ल, अपचक खोङ्गन्दो हैन, के भयो? साङ्यगुम। के याद गर्ने? अपचक अनि खोङ्गन्दो याद गर्ने भनेको थिएन। अपचक भनेको काम, खोङ्गन्दो भनेको त्यसको मूल्याङ्कन के, पोजिसन है। ल यो हेरौँ त। इरागो इन्नुन काम गरिरहेको वेसायस कम्पनीमा, काम गरिरहेको कम्पनीमा छिगोनेके कर्मचारीलाई छङ्गी टोटल, कहिलेकाहीँ चाहिँ अनिवार्य भनेर पढ्छौँ छङ्गी जगुरोलाई, यहाँ चाहिँ हामीले टोटल भनेर पढ्यौँ। टोटल खुब्यवा, खुब्य भनेको तलब होइन त, खुब्य, त्यसै गरेर इमगुम पनि भन्छ, अनि फोङ्गुप। अनि मासिक तलबलाई त हामी के भन्छौँ? वलगुप भन्छौँ नि त हैन। कहिलेकाहीँ वलबोङ भनेर पनि आउँछ, यो भनेको तलब हैन त। फोङ्गुप, खुब्य, इमगुम अनि वलगुप भनेको के रहेछ? तलब अथवा स्यालेरी भन्ने भयो क्या है। अनि त्यसै गरेर खुब्य वा तलबसँग फल्दोरो भनेको अलग अलग। अब यसको एक्जाममा राखेर आएको छ कि यो 3-4 दिन भयो होला। तारोको सिमिलर चाहिँ खाक खाक, खाक भनेको प्रत्येक, खाक भनेको प्रत्येक, प्रत्येक प्रत्येक भनेको अलग अलग के। यो तारोको फिसुत के रहेछ? खाक खाक। अनि कहिलेकाहीँ चाहिँ फ्यलदोरो भनेर पनि आउँछ। फ्यलदोरो, फ्यलदोरो भनेको पनि के हो? अलग अलग, छुट्टा छुट्टै भन्ने हो के, अलग अलग अथवा छुट्टा छुट्टै। यो पनि थर्ड सिफ्ट 3 दिन भयो है, 3-4 दिन भयो। यो तारोको फिसुतमा सोधेको है, यो खाकाक राखेर सोधेको छ। यो कुरालाई अलिकति ख्याल गर्ने है। ल, फ्यलदोरो, खाकाक अनि तारो भनेको अलग अलग। फ्यलदोरो अलग अलग, अपचक भनेको काम, कामलाई अपचक भन्छ है। अपचक इना काम अथवा खोङहन्दो भनेको छ नि, यो तपाईँको मूल्याङ्कन, फ्यङ्गा पनि भन्छ है, मूल्याङ्कन। अलग अलग काम अथवा खोङहन्दोए तारा मूल्याङ्कन अनुसार छुनुन दिने थोनुल पैसालाई मारामनिदा भनिन्छ अरे है। र फेरि हेर्ने त, इरागो इनुन काम गरिरहेको वेसायस कम्पनीमा छिगनेगे कर्मचारीलाई छङ्गी खुप्यवा टोटल तलबसँग चाहिँ टोटल तलब पनि दिन्छ अरे। अनि फ्यलदोरो भनेको अलग अलग तपाईँको अपचक भयो, काम भयो, अथवा खोङन्दो भनेको तपाईँको मूल्याङ्कन भयो, त्यो अनुसार दिने पैसा भनिसकेपछि त तपाईँको काम हेरेर, तपाईँको कम्पनीमा मूल्याङ्कन हेरेर दिने पैसा त के हो? साङ्ग्यगुम होइन त। साङ्ग्यगुम भनेको के हो? फोनसु, बोनस रकम, बोनस रकम भन्छ है। अनि वलगुम भनेको त तलब भइहाल्यो, यसको फिसुत मैले लेखिदिइहालेँ। सेगुम भनेको कर, ट्याक्सलाई के भन्छ? सेगुम भन्छ, ट्याक्सेस अथवा कर। यसको औ आयो भने चाहिँ तपाईँले ख्यङबी भनेको सुरक्षा अनि ख्यङजे भनेको अर्थतन्त्र, यति दुईटा मिनिङ देख्नुभयो भने तपाईँले सेगुम भनेर बुझ्न सक्नुहुन्छ होइन। नागरिकले कमाएको पैसाबाट देशको ख्यङबी र ख्यङजेलाई प्रयोग गर्नको लागि काटिने पैसा भन्छ कि। यो ख्यङजी भनेको चाहिँ के रहेछ? सुरक्षा, सुरक्षा। यो ख्यङजे भनेको अर्थतन्त्र होइन, अर्थतन्त्र होइन। देशमा जुन अर्थतन्त्र अथवा सुरक्षा सञ्चालन गर्नको लागि नागरिकबाट प्रत्येक महिना काटिने रकम। अनि खिबोन भनेको आधारभूत, गुम भनेको रकम। खिबोन गुप अथवा खिबोन गुम भन्यो भने के भयो? आधारभूत रकम अथवा कम्पनीले दिने पैसालाई चाहिँ हामी खिबोन गुम भन्छौँ, सरकारले दिने चाहिँ छोइजइम गुम भयो के, बुझ्यो? ल, अनि कहिलेकाहीँ यो फोनसु र साङ्यगुम सँगै राख्यो भने तपाईँले के बुझ्ने भने साङ्यगुम छ अनि फोनसु पनि अप्सनमा छ भने म्यङजरे छुनुन चाडपर्वमा दिने भनौँ भने चाहिँ त्यो के हुन्छ? साङ्यगुम। दुइटै सँगै आएको बेला है, साङ्यगुम र फोनसु सँगै अप्सनमा छ भने तपाईँले चाडपर्वको कुरा गरेको छ भने त्यति बेला के लगाउने? साङ्यगुम लगाउने है, नत्र साङ्यगुम फोनसु सँगै आउँदैन है। कति भयो? हेर्नु। ए ठिक छ। ल, अब यो 17 नम्बरको औ पढ्नुभन्दा अगाडि म तपाईँलाई फेरि अघिको पिक्चरबाट लान्छु है। 17 नम्बरको तपाईँले रोकेर एन्सर लगाउन पनि सक्नुहुन्छ। र यो अघिको हाम्रो के थियो? सुङ्गाङ्गी, सामान बोक्ने लिफ्ट थियो होइन। अब यहाँबाट जाउँ है, यो पिक्चर हेर्ने त यो के को फेजिफान हो? फिसाङ्गु, आकस्मिक डोर भन्छ के, इमर्जेन्सी एक्जिटको फेजिफान भयो है यो फिसाङ्गु। फिसाङ भनेको आकस्मिक, इप्कुको गु, इप्कु होइन, फिसाङ्गु आपतकालीन डोर, इमर्जेन्सी एक्जिट भन्छ। यो बस उन्दी साइडमा पनि देख्न सकिन्छ कि आपतकालीन ढोका डोरलाई के भन्छ? फिसाङ्गु भन्छ। यो फिसाङको अर्थ नै के हो? आकस्मिक भन्ने हो नि त। यहाँनिर हेर्नुहोस् है, यो मान्छे कुदे जस्तो हुन्छ कि होइन, अलिकति आपतकालीन समयमा भागे जस्तो चित्र देखिन्छ, यसलाई हामी फिसाङ्गु भन्छौँ है। यो फेजिफान याद गर्ने, कहिलेकाहीँ आकस्मिक अवस्थामा बाहिर जान सकिने छुरिप्कु भन्छ, प्रवेशद्वार भन्छ होइन। यसरी वर्डमा पनि एक्सप्लेन गरेर आएको हुनसक्छ। अनि यो त सुरक्षाका साधनहरू भइहाले होइन, फोआङ्ग्यङ सुरक्षित चस्मा। यो छङ्न्यक भनेको छ नि, यो चाहिँ श्रवण शक्तिलाई के भन्छ? सुन्ने शक्तिलाई छङ्न्यक भन्छ है। श्रवण शक्तिको फोगु सुरक्षित औजार, फोआन्म्यन सुरक्षित चस्मा, यस्तो यस्तो कुराहरू छन्, बुकमा पनि छँदैछ। अनि यो चाहिँ के भयो? सोवागी है, अग्नि नियन्त्रण सिलिन्डर अथवा आगो निभाउने सिलिन्डरलाई हामी के भन्छौँ? सोवागी है। सोवा हादा आगो निभाउनु, गिले मेसिन जनायो के, अग्नि नियन्त्रण सिलिन्डर। देख्नु नै भएको छ पिक्चर। यो के को पिक्चर रहेछ? सोवागी, अग्नि नियन्त्रण सिलिन्डर भन्नुभयो है, आगो निभाउने सिलिन्डर भयो। ल, अनि त्यसै गरेर यो पनि सोवागी नै भइहाल्यो, अग्नि नियन्त्रण सिलिन्डर भन्ने भयो होइन। त्यसै गरेर अर्को हेरौँ त के छ। यो यसलाई के भन्छ? सनफुङ्गी, पङ्खा, फेन भनौँ न होइन। अझ यो चाहिँ के भयो? सनफुङ्गी है। सनफुङ्गी भनेको पङ्खा अथवा फेन। यो खासै देखाइराख्नु पनि पर्दैन होला, तर यहाँनिर पखेटा हुन्छ भनेर याद गर्ने। यो पखेटालाई चाहिँ हामी नाल्गे भन्छौँ के, औईमा आएपछि नाल्गे। नाल्गे भनेको ब्लेड अथवा पखेटा होइन। जुन पङ्खामा भएको ब्लेड अथवा पखेटालाई के भन्दो रहेछ? नाल्गे भन्छ के है। नाल्गेको घुमाइद्वारा जुन कोठाभित्र न्यानो के भन्छ चिसो बनाउने मेसिन भन्छ क्या औईमा, नाल्गे पखेटा। यो फेनै भइगयो। यो नाल्लो हिथ, नाल्लो र हिथ भनेको हिटर। हिटरका पनि अब टाइप प्रकार धेरै हुन्छन् के, त्यही भएर तपाईँले एउटा मात्रै पिक्चर होइन धेरै पिक्चर बुझ्नु पऱ्यो नि त। कहिलेकाहीँ बुकै पिक्चर आउँछ भन्ने हुन्छ त, ठ्याक्कै त्यही त नआउला होइन।
फोन एउटा मात्रै, त्यही पहिलेको पुरानो जमानाको नोकिया मात्रै त हुँदैन नि, अहिले आइफोन आइसक्यो होइन। भनिसकेपछि अब हिटर पनि एकै खालको हुन्छ त? हुँदैन नि त। त्यसका पिक्चरहरू धेरै बुझ्नु पर्यो है। नाल्लो र हिथ भनेको हिटर, कोठालाई तातो बनाउने साधन हिटर है, हिटलर होइन फेरि हिटर, हिथ अनि के रहेछ अर्को? नाल्लो, हिटर। र यो पिक्चर ख्याल गर्ने त, बुझ्यो? ल यो पनि हिथ नै हो, हिटरको प्रकार हो है, ध्यान दिएर पिक्चर हेर्ने। यो पनि नाल्लो हिटर भयो, यो पनि के हो? हिटरकै प्रकार हो। कति छ अझै अब एकछिनमा आउँछ अर्को हिटर, झुकिन्छ एउटा चाहिँ एकदम झुकिने छ, यिनीहरूमा त नर्मली के झुकिनुहुन्छ है। यो पनि हिटरै भइहाल्यो। अनि यो पनि परम्परागत हिटरै हो है, नाल्लो नै हो हैन। अनि अब यसले चाहिँ झुक्याउँछ के, हेर्नु त यो के जस्तो देख्नुभयो तपाईँले? फ्यान जस्तो देखियो, तर यो चाहिँ वास्तवमा यो चाहिँ के हो? नाल्लो हिटर हो क्या यो। यो के रहेछ? नाल्लो। अब कसरी छुट्याउने, यो पङ्खा जस्तो पनि देखिन्छ भन्नुहुन्छ भने तपाईँले के हेर्नु पर्यो? पङ्खामा त यहाँभित्र घुम्ने के हुनु पर्यो? ब्लेडहरू हुनु परेन त। ब्लेड छ यहाँ? छैन नि हैन। भनेपछि यो के रहेछ? हिटर रहेछ भनेर बुझ्ने है। पङ्खा हुनको लागि चाहिँ यहाँभित्र ब्लेड हुनुपर्छ है। अब यो नाल्लो र यसरी सँगै अप्सनमा त आउँदैन आउन त, तर पनि तपाईँले ख्याल गर्ने यो पनि के हो? एक खालको हिटरै हो हैन। यो पङ्खा हुनको लागि यहाँभित्र के हुनुपर्छ? घुम्ने ब्लेडहरू हुनुपर्छ कि, त्यसरी छुट्याउने है यसलाई, बुझ्यो? नाल्लो हिटर। यो छन्जारेन्जी भन्छ है, खाना तताउने है, माइक्रो ओभन भन्दैन, माइक्रो ओभनलाई के भने छन्जारेन्जी, खाना तताउने भनेर बुझ्दा हुन्छ छन्जा रेन्जी, माइक्रो ओभन। माइक्रो ओभन अथवा खाना तताउनेलाई के भन्छ? छन्जा रेन्जी भन्छ है। यहाँनिर हेर्नु त पिक्चरमा, यहाँ रेन्जी भनिरहेछ होइन, फोन होइन, तातो बनाउने, चेक जाँच गर्ने, रद्द गर्ने, यो एउटा जेस खानालाई तातो बनाएर राख्ने मेसिन हुन्छ, त्यसलाई के भन्छ? छन्जा रेन्जी, छन्जा रेन्जी भन्नु पऱ्यो है। माइक्रो ओभन भन्न सकिन्छ, छन्जा रेन्जी। यो पनि हेर्नु त यहाँनिर खाना राखिरहेछ कि, खानालाई तताएको हो, पनि के हो? ओभनै हो, माइक्रो ओभनै हो, छन्जा रेन्जी नै हो क्या, बुझ्यो? छन्जा रेन्जी। यो त के भयो? ग्यास भएन, ग्यास चुलो। ग्यास स्टोभलाई के भन्छ? खासु रेन्जी भन्छ। खासु भनेको ग्यास भयो, खासु रेन्जी भनेको ग्यास चुलोलाई के भन्छ? खासु रेन्जी है। यो के रहेछ? खासु रेन्जी। ग्यास चुलो, खासु भनेको ग्यास, रेन्जी भनेको चुलो हैन, ग्यास स्टोभ भन्ने भयो के, खासु रेन्जी। ग्यासको बारेमा त एक्सप्लेन नगरौँ होला, अर्कोतिर जाउँ। ल यो चाहिँ गिजर, पानी तताउने हो क्या, फोइल है। कोरियामा चाहिँ के गरिन्छ, भित्रभित्रै पाइप सर्कल गराएको हुन्छ अनि गिजरबाट पानी तताएर जाडो मौसममा घर न्यानो बनाइन्छ। यो चाहिँ के भयो? फोइल, बोइलर अथवा गिजर, फोइल। पिक्चर चिन्ने है, गिजर हैन। अब फोइल भन्ने त थाहा छ, पिक्चरै थाहा छैन भने त के गर्ने र नि, पिक्चरमा आएको बेला त बिग्रियो हैन। फोइल भनेको के रहेछ? गिजर, पानी तताउने साधन भनेर बुझ्ने है, पानी तताउने मेसिन फोइल, गिजर। यो पनि गिजरै हो है हैन। नानबाङ भनेको तातो कोठा, वेछुल छ, कजिम भनेको निकाल्ने हैन, कजिदाबाट, ओन्सु तातो पानी चाहियो कि हैन, सबै दिन्छ क्या, पानी तताउने भनेर बुझ्ने। ल यो पनि गिजरकै प्रकार भयो। ल अब माथिको क्वेसनमा जाउँ है। ल अब पिक्चर पनि अघि देखाइहालेँ मैले तपाईँहरूलाई। अब यहाँनिर हेर्ने त के छ, पक्कै पनि मिलाउनुहुन्छ, चित्र पनि हेरिसक्नु भएको छ। छङ्गिरुल इयोङ आयो, विद्युत अथवा बिजुलीलाई प्रयोग गरेर यरुल भनेको, यल भनेको ताप, हिट है, ताप ने दिएर, हिट अथवा ताप ने दिएर फाङ आने ए कोठाभित्रको ओन्दोरुल, ओन्दो भनेको तापक्रम हो नि त, ओन्दो र खियोन भनेको के हो? तापक्रम है। कोठाभित्रको ओन्दोरुल तापक्रमलाई ओल्लिँदा भनेको बढाउनु हैन, अनि ओल्लीको बढाएर सिल कोठा ने भनेको भित्र, 실내를 कोठाभित्र 따뜻하게 할 수 있도록 न्यानो गरी बनाउन सक्ने गरी, 따뜻하다 भनेको त न्यानो बनाउनु हो। अनि 따뜻하게 할 수 있도록 न्यानो गरी बनाउन सक्ने गरी 만든 बनाइएको 장치입니다 उपकरण हो अरे। ताप दिएर कोठाभित्र न्यानो बनाउने भनिसकेपछि यो 가스레인지 भनेको त ग्यास स्टोभ, ग्यास स्टोभ भयो त? भएन नि त होइन, कस्तो फोहोर भयो। ल, 가스레인지 भनेको ग्यास स्टोभ, यसले तातो बनाउने हो त, यो त खाना पकाउने पो भयो त। अनि तिनमा 전자레인지 भनेको माइक्रो ओभेन, यसको काम त खाना तताउने हो होइन। अनि यो खाना तताउने भनेपछि कोठाभित्र न्यानो बनाउने भन्ने भएन। अब 선풍기 भनेको पङ्खा, फेन भन्छ, फेनको काम त चिसो बनाउने पो हो त। भनेपछि कोठाभित्र ताप दिएर न्यानो बनाउने चाहिँ के रहेछ? नाल्लो, हिटर। एन्सर 2 नम्बर है। कहिलेकाहीँ के पनि भन्न सक्छ, हिथ पनि भन्न सक्छ है। हिथ, नाल्लो अथवा हिथ भनेको हिटर। एन्सर कति रहेछ? इभन। ल फेरि हेर्ने त, 전기를 이용하여 विद्युत अथवा बिजुलीलाई प्रयोग गरेर 열을 내어 ताप दिई 방 안에 कोठाभित्रको 온도를 올리고 तापक्रम अथवा टेम्परेचरलाई बढाएर 실내를 कोठाभित्र 따뜻하게 न्यानो गरी 할 수 있도록 बनाउन सक्ने गरी 만든 बनाइएको 장치 भनेको उपकरण है। 장치 भनेको के रहेछ? उपकरण। ल यसरी छुट्याउनु पर्यो यसलाई। ल अब तलतिर जाउँ अर्को नम्बरमा हामी। ल यहाँनिर 18मा हेर्नुहोस् त, 난방기 भनेको छ नि, 난방기 भनेको तातो कोठा बनाउने मेसिन, तातो कोठा बनाउने मेसिन, बनाउने मेसिन। 반대말 चाहिँ 난방기को के भयो? 냉방기। 냉 भनेको चिसो, 방 भनेको कोठा, 기 भनेको मेसिन। चिसो कोठा बनाउने मेसिनलाई 냉방기 भन्छ। 난 भनेको तातो, नाल्लोको नान आयो, 방 भनेको कोठा, 기 भनेको मेसिन। तातो कोठा बनाउने मेसिनलाई के भन्यो? 난방기 है। यहाँ चाहिँ हिटरहरूका, छङ्गी छाङपानहरूका कुराहरू आउँछन्। अनि 레미콘 भनेको कन्क्रिट बोक्ने गाडी, के भन्छ? 콘크리트가, 콘크리트 भनेको कन्क्रिट हो नि त होइन। कसरी आउँछ यसको अब? 콘크리트가 कन्क्रिट 굳지 않도록, 콘크리트가 कन्क्रिट खुत्ता भनेको जम्नु, अनि 굳지 않도록 concrete नजम्ने गरी खेदा भनेको पानी हाल्दै मिक्स गर्नु, अनि खेम्यन्स पानी हाल्दै, पानी हालेर मिक्स गर्दै 운반합니다 ओसार्छ। यसरी आउँछ यसको अहुई आयो भने है। 레미콘 कन्क्रिट बोक्ने गाडी, अहिले म पिक्चर देखाउँछु। यसको अहुई आयो भने 콘크리트가 굳지 않도록, 굳다 भनेको जम्नु, कडा हुनु के, अनि कन्क्रिट 굳지 않도록 नजम्ने गरी अथवा कडा नहुने गरी खेम्यन्स है पानी हालेर मिक्स गर्दै 운반합니다 भनेको ओसार्छ। यसरी आउँछ है यसको। अनि तिनमा 예초기 भनेको छ। 예초기 भनेको झार काट्ने मेसिन, झार काट्ने मेसिनलाई के भन्छ? 예초기। घाँस अथवा झारहरू काट्ने मेसिनलाई 예초기 भन्छ। अनि 4मा 굴착기 भनेको छ, 굴착기, त्यसै गरेर 굴삭기, अनि 포크레인 भन्ने हुन्छ है अर्को, 포크레인। यो भनेको के हो? एक्सकाभेटर होइन, डोजर एक्सकाभेटर भन्छौँ नि है। एक्सकाभेटर। ल 굴착기, 굴삭기 अनि 포크레인 भनेको के रहेछ? एक्सकाभेटर। एक्सकाभेटरको काम चाहिँ के हो? 땅이나 जमिन अथवा 암석 따위를 भन्छ के। 암석 भनेको चट्टान, ठुल्ठुला ढुङ्गा होइन, 따위를 आदिलाई के गर्ने? 파거나 खन्ने अथवा खनेको कुरालाई सम्याउने। 파거나 खन्ने अथवा फाने भनेको खोपिल्टो पार्नु, अनि 파는 것을 खोपिल्टो पारेको कुरालाई छरिहादा मिलाउने। छरिहादा मात्रै लेखेँ, छरिहाम्निदा लेखेर बुझ्दा पनि भइहाल्छ, बुकमै पनि छ होइन। के रहेछ? 땅이나 जमिन अथवा 암석 따위를 चट्याङ के अरे चट्टान है, चट्याङ होइन, चट्टान आदिलाई के गर्ने? 파거나 खन्ने अथवा फानेदा भनेको खोपिल्टो पार्नु हो, अनि 파는 것을 खोपिल्टो अथवा खाल्डो पारेको कुरालाई छरिहादा भनेको सम्याउने मिलाउने। त्यो काम भनौँ भने के भयो? 굴착기, 굴삭기 अनि 포크레인 भन्ने भयो क्या, एक्सकाभेटर है। ल भनिसकेपछि अब यो कुराहरू सार्नुहोस्, म तपाईँलाई पहिले पिक्चर देखाउँछु अनि माथिको एक्सप्लेन गरेर एन्सर लगाउँला। अब पिक्चर हेरौँ। यहाँनिर यो अघि मैले भनिहालेँ तपाईँलाई यो हैन। ल यहाँदेखि हेर्दै जाउँ त हामी। यो चाहिँ के हो? लेमीखोन, कन्क्रिट बोक्ने गाडी हो यो। यसलाई हामी लेमीखोन भनेर भन्नुपर्छ है। यो पिक्चर पनि याद गरिराख्ने। अघि मैले भनिहालेँ, यो लेमीखोन कन्क्रिट बोक्ने गाडी हैन। यहाँ चाहिँ के गर्छ, कन्क्रिट हालेको हुन्छ अनि कन्क्रिट यो पछाडिको डाला घुम्छ कि गर्दै मिक्स गर्दै के गर्छ, कन्क्रिट पनि बोकेर लाँदै पनि गर्छ हैन। त्यसलाई हामी लेमीखोन कन्क्रिट बोक्ने गाडी भन्छौँ। यो पनि हेर्नु त, लेमीखोनबाट कन्क्रिट खनाइरहेछ हैन। यो यसरी कन्क्रिट खनाउनुलाई चाहिँ के भन्छ, खोनखुरी थुरुल थासर आधा। खोनखुरी थु थासल भन्यो भने कन्क्रिट पोख्नु के, कन्क्रिट खनाउनुलाई के भन्दो रहेछ, खोनखुरी थुरुल थासर आधा हैन। खोनखुरी थुरुल कन्क्रिट थासल, थासल मात्रै लेखेँ मैले। थासर आधा भनेको खन्याउनु, थासर आधा। खोनखुरी थुरुल थासर आधा भनेको यसरी कन्क्रिटहरू है। अब लेमी खोल्ने मात्रै होइन, जे चिजबाट खनाए पनि कन्क्रिट खन्याउनुमा के हुन्छ, थासल हुन्छ। त्यो कुरा याद गर्ने है। कन्क्रिट पोख्नु अथवा खन्याउनु, खोनखुरी थुरुल थासर आधा। यो बुझ्यो, थासर आधा होइन। ठिक छ। यो लेमी खोनै भइहाल्यो, कन्क्रिट बोक्ने गाडी होइन। यहाँनिर हेर्नुहोस्, पछाडि डाला हेरेर चिन्ने होइन। खोनखुरी थुरुल थासर आधा कन्क्रिट खन्याउनु, यो चाहिँ लेमी खोनको चित्र हो। अनि यो चाहिँ के हो फेरि, येछोगी झार काट्ने मेसिन हो है। कहिलेकाहीँ पिक्चरमा आउँछ, कहिलेकाहीँ औईमा आउँछ कि। औईमा एकचोटि सोधिसकेको छ यसको बारेमा। येछोगी, येछोगी झार काट्ने मेसिन, झार काट्ने मेसिन, झार काट्ने मेसिनलाई के भन्दो रहेछ, ये छोगी पढ्नु पऱ्यो है। यहाँनिर हेर्नुहोस् त कस्तो छ यसको स्ट्रक्चरहरू, अलिक ध्यान दिएर हेर्ने है। ये छोगी झार काट्ने मेसिन भन्ने भयो हैन, ये छोगी, यो बुझ्यो, ये छोगी भनेर याद गर्ने। अनि यो त के भयो, खुल्साकी, खुल्साकी अथवा फोखुरेन। मैले माथि मिनिङ पनि लेखिसकेको छु, तपाईँले याद गर्ने। खुल्साकी अनि त्यसै गरेर खुल्साकी भन्ने पनि हुन्छ। त्यसै गरेर अर्को फोखुरेन एक्सकाभेटर अथवा के भन्छौँ हामी, डोजरै लेख्थेँ ल मैले, डोजर अथवा एक्सकाभेटरलाई के भन्छ, खुल्साकी, खुल्साकी अनि फोखुरेन भन्छ है। यो तिनवटा कुरा ख्याल गर्ने। अब यो यसरी डाला छ भने यसले जमिन खन्ने भयो होइन। अनि ढुङ्गा फुटाउनुको लागि ब्रेकर भन्दैन, अगाडिको त्यो चुच्चो जस्तो आएको हुन्छ नि, त्यो पनि म देखाउँछु, यतापट्टि हेर्नु है। यो अगाडिकोले चाहिँ माटोहरू खन्ने, टाङ फादा गर्ने भयो। अब आमसक फागना भनेको चाहिँ यी यहाँनिर हेर्नु त, यी यहाँ चाहिँ चट्टानै चाहिँ खनेको छैन, तर यहाँनिर नर्मली यहाँनिर हेर्नु, यहाँ पोइन्ट मार्किङ गर्नुभयो भने यहाँनिर ब्रेकर भन्छ कि, यस्तो तिखो जस्तो आएको हुन्छ, त्यो चिजले चाहिँ के गर्छ, ढुङ्गा फुटाउने पनि काम गर्छ नि त। भनेपछि यसको काम के रहेछ, ताङिना आमसक ताविरुल फागना फानेन खसुल छरी आम्निदा। ताङलाई पनि खन्ने भयो, आमसकलाई पनि के गर्ने भयो, खन्ने भयो के। त्यो कुरा बुझ्नु पऱ्यो है। ल यो पनि त्यही भयो, खुल्साकी खुल्साकी फोखुरेन। अनि यो त के हो, सादारी। सादारी चाहिँ भन्नु पऱ्यो यसलाई। सादारी भनेको भर्याङ, सादारी है, भर्याङलाई के भन्दो रहेछ, सादारी। यहाँनिर यो स्टेप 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 हुन्छ, यो स्टेपलाई चाहिँ के भन्छ, थाङ्गे। यो टेक्ने स्टेप हुन्छ नि, यसलाई थाङ्गे भन्छ। अनि औ आयो भने त्यही हो, अग्लो अथवा होचो ठाउँमा सजिलै टेक्न सक्ने गरी, तलमाथि जान सक्ने गरी बनाइएको साधन भन्छ होइन। अगाडि औहीहरूमा पनि मैले एक्सप्लेन गरिसकेको छु। अनि यो खोन्सेन्थु है, पावर सकेटलाई के भन्छ, खोन्सेन्थु, प्लग उसार्ने के यो खोन्सेन्थु पावर सकेट है, पावर सकेट। यहाँ चाहिँ के गर्ने हो, ल्याएर प्लग हाल्ने हो नि त होइन, चार्जरका त्यो टुप्पोहरू प्लगहरू हाल्ने कि, त्यसलाई के भन्छ, खोन्सेन्थु भन्छ भनेर बुझ्ने। ल यो पिक्चर बुझ्नुभयो भने अब हामी जाउँ माथि क्वेसनतिरै जाउँ है। यो पिक्चरलाई चाहिँ ख्याल गर्ने तपाईँहरूले। ल हेर्नुहोस् त के भनेको छ यहाँ, छुरो प्राय छान्दी फातिना भनेको छ। छान्दी फात भनेको दुबोबारी छुरो प्राय छान्दी फातिना, दुबोबारीलाई के भन्छ? छान्दी फात भन्छ कि। छान्दी भनेको दुबो, फात भनेको बारी। दुबोबारी अथवा ख्वासुवन बगैँचा हैन, फलफुल खेती अथवा बगैँचालाई के भन्छ? ख्वासुवन। बगैँचा ताउए आदिको फुरुल घाँसलाई सुदोङुरो स्वचालित रूपमा अथवा अटोमेटिक भनेको के? अटोमेटिक रूपमा, ए सरी है, छादोङ चाहिँ भन्नु पर्यो। सुदोङ भनेको चाहिँ म्यानुअल, हात प्रयोग गरेर भनेको के, म्यानुअल रूपमा अथवा हात प्रयोग गरेर भनौँ न है, हात प्रयोग गरेर। फेदा भनेको के हो? काट्नु। फेगना काङ्नुन्दे, काट्दा नि काट्नु है, खुर्किनु काट्नु। फेगना काट्ने अथवा काङ्नुन्दे काट्दाखेरि सुनुन प्रयोग गरिने खिगे इम्निदा मेसिन हो अरे है। भनेपछि घाँसलाई काट्दाखेरि प्रयोग गरिने भनेको त के हो? येछोगी होइन त, झार काट्ने मेसिन होइन त। एन्सर कति भयो? 3 नम्बर। नानबाङ्गी तातो कोठा बनाउने मेसिन, लेमीखोन कन्क्रिट बोक्ने गाडी, येछोगी झार काट्ने मेसिन, खुल्छाकी एक्सकाभेटर होइन। एन्सर कति रहेछ? साम्बन है। फेरि हेरौँ, छुरो प्राय छान्दी फातिना दुबोबारी अथवा ख्वासुवन ताउए बगैँचा आदिको फुरुल भनेको घाँस, यो फुल घाँस पनि हुन्छ, के पनि हुन्छ? गम पनि हुन्छ है, घाँस अनि गम, ओ सरी है, घाँस घाँस पो भएछ। ग्लो स्टिक गमलाई पनि के भन्छ? फुल भन्छ है। घाँसलाई सुदोङरो हात प्रयोग गरेर अथवा बाई म्यानुअल भन्छ कि। सुदोङको फान्दैमाल चाहिँ के भन्छ? छादोङ। सुदोङको चाहिँ छादोङ हुने हो कि। ए यो फान्दै भयो, बाई म्यानुअल के भयो? अटोमेटिक है, त्यो भन्ने हो। सुदोङको फान्दैमाल छादोङ हुन्छ भनेर याद गर्नुहोस्। अनि हात प्रयोग गरी अथवा म्यानुअल्ली फेदा भनेको काट्नु, घाँस काट्नु होइन, धान काट्नुमा फेदा लाग्छ कि। फेगना काट्ने अथवा काङ्नुन्दे सुनुन खिगे मिदा काट्दाखेरि प्रयोग गरिने मेसिन भन्छ। पक्कै पनि बुझ्नुभयो है। घाँस काट्ने दुबोबारीमा छान्दी फातमा भन्यो भने त्यो के भयो? येछोगी, झार काट्ने मेसिन भन्ने भयो कि, बुझ्यो? अब अर्को नम्बरमा जाउँ न त है, के छ यो त तपाईँहरूलाई नर्मली थाहा छँदैछ। सादारी भनेको भर्याङ हैन, सादारी भनेको भर्याङ कसरी आउँछ भने नोफुन खोसिना नाजुन खोसेछ। नोफुन भनेको अग्लो, नोफुन खोसिना नाजुन खोसेछ, नाजुन भनेको होचो, होचो खोसेछ ठाउँमा, अग्लो अथवा होचो ठाउँमा के गर्ने? सजिलै टेक्न सक्ने गरी स्विपके थिदिगो, सजिलै टेकेर, थिदिदा भनेको टेक्नु है, टेकेर इराल्सु इत्तोरोक काम गर्न सक्ने गरी खुम्सोक इना है नामु, अनि त्यसै गरेर अर्को के पनि हुन सक्छ? थेनामु बाँस, थेनामु है बाँस, दुङ्गुरो आदिद्वारा मान्दुन खिगु भन्छ के, आदिद्वारा मान्दुन बनाइएको खिगु। यही कुरा त बुझ्ने हो, औ आयो भने के बुझ्नु पर्यो? अग्लो ठाउँ अथवा नाजुन खोसेछ होचो ठाउँमा सजिलै थिदिँदा भनेको टेक्नु, थिदिको भनेको टेकेर काम गर्न सक्ने गरी इराल से इत्तोरो काम गर्न सक्ने गरी एउटा धातु, त्यस्तै गरेर काठ अनि थेनामु भनेको बाँस, ब्याम्बो भन्छ नि होइन, बाँस, बाँस आदिद्वारा बनाइएको एउटा के हो? साधन। त्यो भनौँ भने के भयो? सादारी, भर्याङ भयो क्या। फिसाङ्गो भनेको आकस्मिक डोर, इमर्जेन्सी एक्जिट भइहाल्यो। फिसाङबेल आकस्मिक घन्टी, छियादो भनेको अन्डरग्राउन्ड बाटोलाई के भन्छ? छियादो, अन्डरग्राउन्ड बाटो है। ल भनेपछि माथि हेर्ने त, वाजेना आगो लागि अथवा छिजिन भनेको भूकम्प है, दुङ आदि, खाप्चाक सुराउन भनेको आपतकालीन, खाप्चाक सुराउन आपतकालीन सागोगा इरनादा दुर्घटना देखा पर्नु, अनि सागोगा इरनाल्ते दुर्घटना देखा परेको बेलामा थेफी हाल्सु इत्तोरोक, थेफी आधा भने के रहेछ? सुरक्षित हुनु है, थेफी हादा सुरक्षित हुनु, थेफिसो भनौँ भने सुरक्षित ठाउँ हैन, थेफिसोको भनौँ भने के रहेछ? सुरक्षित ठाउँ, 대피 सुरक्षित सोले ठाउँ जनाए। 표지판मा चाहिँ यस्तो गरेर यहाँ दुईटा मान्छे हुन्छ कि, यसरी यहाँ दुईटा मान्छे हुन्छ अनि चारैतिरबाट एरोले यसरी देखाएको हुन्छ कि, त्यो भन्यो भने के भयो? 대피소। 대피하다 चाहिँ के हो? सुरक्षित हुनु है। अनि 대피할 수 있도록 सुरक्षित हुन सक्ने गरी 마련하다 तयार गर्नु। अनि 마련한 तयार गरिएको 출입구입니다 प्रवेशद्वार हो अरे। यो के हो? 비상구 हो नि त। भूकम्प आएको बेला होइन, त्यसै गरेर आगो लागि भएको बेलामा, आपतकालीन दुर्घटना देखा परेको बेलामा सजिलो गरी सुरक्षित हुन सक्ने गरी तयार गरिएको एउटा 출입구 भनेको प्रवेश ढोका के, बुझ्यो होइन? 화재나 आगो लागि अथवा 지진 등 भूकम्प आदि 갑작스러운 आपतकालीन 사고가 일어날 때 दुर्घटना देखा परेको बेलामा 대피할 수 있도록 마련한 सुरक्षित हुन सक्ने गरी तयार गरिएको 출입구입니다 प्रवेश ढोका हो भन्छ। ल बुझिहाल्नुभयो यो के रहेछ? 비상구। ल यहाँदेखि मुनिका कुरा धेरै छन्, यी चाहिँ म भोलि लिएर आउनेछु। आजलाई यति गरौँ होइन। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल हस्।